बेबी भन्नु परेको छ अर्काको बुढालाई, हेर मेरो जिन्दगी।
भन्नु नि त, म उसको वाइफ हो, मैले सुन्न हुँदैन। अर्काको जिन्दगी बर्बाद नगर, बिहे गर।
हो पुलिस दुइटै बुढाबुढीलाई हालिदिन्छु मैले, मलाई धोका दिएको। हे एभ्रिवान, नमस्ते, म सुरक्षा। सो मसँग हुनुहुन्छ रोशनजी। तपाईँहरूले उहाँलाई एकदमै युट्युबमा टिकटकमा देखिराख्नु भएको अनुहार हो। उहाँले चाहिँ विवाह गरिसक्नु भएको छ होइन, अनि श्रीमतीलाई एकदम धेरै प्र्याङ्क गरिराख्नु भएको छ, बिचरा कति रोइराख्नु भएको छ। र आज फेरि होइन उहाँको श्रीमतीलाई हामी प्र्याङ्क गर्दैछौँ। म चाहिँ उहाँको गर्लफ्रेन्ड बनेर उहाँ चाहिँ उहाँको श्रीमतीलाई चाहिँ प्र्याङ्क गर्दैछौँ। उहाँले चाहिँ घरमा गएर प्र्याङ्क गर्दै हुनुहुन्छ श्रीमतीलाई। सो म चाहिँ यहीँ हुन्छु होइन, म यहाँबाट कल गर्ने के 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 भइरहेछ। सो तपाईँहरूलाई चाहिँ पुरै भिडियो हेर्ने होला, एकदमै रमाइलो हुनेवाला छ जस्तो लाग्छ मलाई चाहिँ।
बब्बाल प्र्याङ्क हुनेवाला छ गाइस।
कन्सेप्ट अनुसार चाहिँ एकदम बबाल हुनेवाला जस्तो छ लागिरहेछ मलाई पनि, त्यो फिल भइरहेछ।
मेरो चाहिँ अहिलेको लागि गर्लफ्रेन्ड हो, अनि ऊ चाहिँ प्रेग्नेन्ट पनि भइसक्यो होइन।
सो मेरो लागि मेरो अहिलेको लागि म प्रेग्नेन्ट भइसकेँ।
पेट कत्रो छ।
सो गाइस, भिडियो हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, अनि पुरै भिडियो हेर्नु होला, अनि कुन डायलग मनपर्छ कमेन्ट गर्नु होला। सो उहाँको च्यानल हेर्नुभएको छैन भने पक्कै तपाईँले हेर्न सक्नुहुन्छ, म डिस्क्रिप्सनमा उहाँको च्यानल पनि राख्छु। सो होप सो राम्रो होस्। अनि तपाईँ अब गइहाल्नुहोस्, अनि गएर अब या एकदम
ल म निस्किन्छु है त। मेरो पहिला चाहिँ सिक्री हराउँछौँ है हामी। मेसेज चाहिँ
उहाँको सिक्री मेरो कोठामा छोडिन्छ।
सो ल सबै हुने खतरा हुनेवाला छ होइन, हेरिदिनु होला लास्टसम्म।
Okay, thank you very much. Okay, मैले उसलाई मेसेज गरिसकेको छु, बेबी तिम्रो सिक्री मेरोमा छुटेछ भनेर होइन। अब उसको रिप्लाई आउँछ आउँदैन I don't know, but म कल गर्छु उसलाई होइन। बेबी भन्नु परेको छ अर्काको बुढालाई, हेर मेरो जिन्दगी।
के हो यो? यो के हो?
Oh my god, oh my god, call गर्छु म है। अब के होला,
कोरोना भाइरसका लक्षणहरू जस्तै ज्वरो आउने, खोकी लाग्ने।
फोन काट्ने भने होइन एक दुईचोटि। हेलो हेलो हेलो,
हेलो, को हो?
तपाईँ को हो? रोशनलाई दिनु न,
हजुर, को हो?
रोशनलाई दिनु न,
हजुर, को बोल्नुभएको?
रोशनलाई दिनु न।
म्याम भन्नु न। म एकछिनमा निस्केँ म्याम, ल दिनु ल।
कस्तो कहाँबाट निस्किने, यहाँ कुरा गर न, कस्तो इम्पोर्टेन्ट कुरा हो, हावा कुरा को कसलाई फोन दिन्छ रिस उठ्दो।
मेरो वाइफै हो कि म्याम।
कस्तो वाइफ हो रिस उठ्ने, जहिले पनि टलरेट गरेछ गरेछ। काट्यो होइन, तर म गरिरहेको छु। ला बुढाबुढीको झगडा लगाउने भएछ सुरक्षाले। ओ my God, मलाई उसको नाम पनि थाहा भएन, नभएर अमर फ्रेन्ड देखाएको छु कि मैले प्र्याङ्क गर्नु पर्यो।
कोरोना भाइरसका लक्षणहरू जस्तै ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, टाउको वा घाँटी दुख्ने, स्वाद वा गन्ध हराउने आदि भएमा तुरन्त कोभिड-19। हेलो,
हेलो, रोशनलाई देऊ न।
हजुर, को बोल्नुभएको भने?
यस्तो यस्तो टेन्सन भइरहेको छ, को बोल्नु भएको के गर्नुभएको, कस्तो रिस उठ्दो। त्यसलाई देऊ त खुरुक्क,
टेन्सन के, टेन्सन चाहिँ के पर्यो?
टेन्सन परिहाल्छ नि, देऊ न त्यसलाई खुरुक्क, उसँग काम छ कि मेरो,
भन्नु नि त, म उसको वाइफ हो, मैले सुन्न।
म उसको गर्लफ्रेन्ड हो, सुन्यौ? पुग्यो?
भन्नु नि त, म उसको वाइफ हो, मैले सुन्न हुँदैन। के हो?
रिस उठ्दो, देऊ न फोन एकचोटि। फेरि काटे। ओ लौ न, ला उत्पातै होला जस्तो छ।
अहिले गरिहाल्छु है म्याम।
के पागल, के पागल, को हो?
My God.
Corona भाइरसका लक्षणहरू जस्तै ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न।
What do you mean by that? के हो यो? हेलो,
काटेको काटै छ भने हो। मऱ्यो म, भगवान् के गर्नु।
यसका लक्षणहरू जस्तै।
हेलो, कस्तो फोन काटिरहेको हो यार? अहिले मैले गाला फुट्ने गरेर त्यहीँ घरमा आएर बाहिर निकाल्छु, अनि त्यसपछि बल्ल नबिना म्याम र को म्याम देखाउँछु नि मैले।
नबिना म्याम होइन र?
अहिले मैले गाला फुट्ने गरेर त्यहीँ घरमा आएर बाहिर निकाल्छु, अनि त्यसपछि बल्ल नबिना म्याम र को म्याम देखाउँछु नि मैले। नाटक नगर यहाँ आफूलाई तनाव भइरहेछ, उसलाई सब सेयर गरौँ भनेर हो।
ल ल ल, अहिले कल गर्छु,
घरमै आऊ म।
अहिले कल गर्छु।
नाटक नगर त तिमी खुरुक्कै, यहाँ आफूलाई तनाव भइरहेछ, उसलाई झन् सेयर गरौँ भनेर हो। घरमै आऊ म। आउँछु साउँछु होइन, यहाँ सुन पहिला मेरो कुरा। यहाँ म एकदमै टेन्सन भइरहेछ हेर, मेरो अब पिरियडको टाइम पनि कट्यो। यहाँ मलाई एकदमै टेस्ट गरेको, यहाँ मलाई प्रेग्नेन्सी देखाएँ, मेरो टाउको फुट्न लागिसकेको छ। तिमी भर्खरै आउँछौ कि मलाई एकदमै रिस उठिसक्यो है, मैले तिमीलाई 10 चोटि भनिसकेको कुरा।
ल ल, सुनिसकेँ त यो कुरा त भइहाल्छ। ल ल ल
कस्तो सुनिसक्यो पुरै यहाँ कुरा सुन, नत्र तिम्रो घरमै आउँछु है म अमरा लिएर फेरि भन्दैछु नि। घर थाहा छ नि फेरि मलाई, याद गर्नु। मैले के भनेको थिएँ त्यो गर्ने कुरो यहाँ लिन आऊ। कति हो, के हो यो, कति काटेको गाला त्यसलाई मैले आज। कस्तो कति फोन गरेँ, यहाँ आफूलाई टेन्सन भइरहेछ, तिमी कस्तो कुरा नबुझेको? आइहालेँ होइन, भर्खरै आइहाल, नत्र म त्यहाँ आएछ, म यहाँ प्याक गरेर बसिरहेको छु होला, नत्र म टेको पुगिदिन्छु नि फेरि भन्दैछु मैले तिमीलाई। कतिचोटि भन्नु, छिटो यहाँ छिटो कि त छिटो लिन आऊ, नत्र भने चाहिँ म तिमीलाई टेकुमा गएर केस हालिदिन्छु। ए भगवान्, के गर्नु होला अब? फेरि फोन गर्नु कि नगर्नु? नगर्नु, कति फोन गरेर अरे। ननसेन्स भइसक्यो यहाँ। ओहो, तिम्रो बुढीलाई देऊ त भन्नु पऱ्यो एकचोटि फोन गरेर। लास्टै हो, लास्ट मान्छे म, लास्ट।
उठाउनु किन पर्यो?
म्याम, यो
टेन्सन भयो तिमीलाई? टेन्सन भयो?
होइन फोन
ल अब भन, के हो कुरा?
सुटिङमा जान लाग्यो, अब हल्ला नगरे छोड जान्थ्यो।
यो सुटिङमा जान लागेको के बेबी सेबी भन्छ सुटिङमा?
सो उताको फुटेज चाहिँ अब रोशनले मलाई दिनुहुन्छ होइन। त्यसपछि चाहिँ म तपाईँलाई उहाँ उता के भइरहेको छ त्यो पनि म देखाएर हुनेछु भिडियोमा। अब उतापट्टिको फुटेज अनि यतापट्टिको फुटेज, दुईतिरको फुटेज हामी मिक्स गरेर दुईवटा च्यानलमा हाल्दैछौँ। सो तपाईँ हेर्नु होला रोशनको च्यानल पनि अनि मेरो च्यानल पनि। वेल, भिडियो लामो पनि होला फेरि, म एकैचोटि धेरै लामो बोल्दाखेरि। कल आयो है। हेलो, बुढीलाई फोन देऊ त एकचोटि, बुढीलाई फोन देऊ न। एकदम म मिलेर बस्नु तयार छु, तिम्रो जेठी बुढी केही भएन, मलाई केही समस्या भएन, म एकदम मलाई जस्ट तिमी चाहिएको, मलाई उसँग केही समस्या छैन, मलाई केही समस्या हुँदैन, त्यही भएर त्यही कुरा भन्छु भनेर हो। उसलाई केही समस्या छैन भने मसँग म आएर एकदम रेडी भएर बस्नु तयार छु, लिन आऊ। कस्तो ल ल हो, Oh my God. ए मलाई मार। ल ल एकछिन त्यस्तो भयो भने घरमा के हुन्छ होला त्यो भगवान्। ठेकु के छ या प्रवेशले मलाई। हेलो, अनि किन नबस्ने? नबस्ने छोडिदेऊ, नबस्ने छोडिदेऊ, के भयो त? बिहे भएको 1-2 महिना त हुन लाग्छ बल्ल।
म पुरा माया गर्छु नि यार, तिमीसँग त्यसरी भयो।
अनि मलाई मसँग चाहिँ के गरेको तिमीले?
सरी त अब।
अनि कस्तो सरी सरी भनेर सकिन्छ? म त केस हालिदिन्छु, पुलिस केस हालिदिन्छु, म त भन्दैछु। म निस्केँ टेकु गएको, म त सिधै भन्दैछु नि।
अर्काको जिन्दगी बर्बाद नगर, बिहे गर।
सुन्न, केस गर्छु भनेर क्या नि यहाँ राम्रोसँग कुरा यस्तो मजाले कुरा गर्दैन प्लिज, के
त्यसको लागि बर्बाद गरिसक्यो नि त, अब सपोर्ट गर न त्यसैलाई।
कुरा गर्दैन बुढी प्लिज, यस्तो भन्दैन, केस गर्छु भनेको कि यार। ओइ काली,
केस गर्छु त बिहे गर नि त त्यससँग, मसँग किन बोलिरह?
केस गरेँ, केस गर्छु भन्छ, मिडियामा जान्छु भन्छ क्या।
अनि मैले के भनिरहु त? बिहे गर त्यससँग, त्यससँग बस, सकिहाल्यो त कुरा।
यस्तो गर्छु सुन, यहाँ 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 प्लिज, म माया त।
अनि डिभोर्स गर, जसो गर त मलाई बाल छैन, मसँग हुनु पर्यो, नत्र भने म यत्तिकै के गर्नु, घरमा घाटको हुँदैन। प्रवेशलाई सुद्धा थाहा छ, प्रवेशलाई लिएर जान्छु म भन्दैछु है। आउने भए आऊ, भर्खरै आऊ, नत्र भने म गएको पुलिस दुइटै बुढाबुढीलाई हालिदिन्छु मैले। मलाई धोका दिएको तिमीले उता ऊ विदेशमा हुँदासम्म, ऊ विदेशमा हुँदाबाट म अफेयर गरेको होइन तिमी मसित। ऊ नुवाकोट जाँदा ऊ नहुँदाखेरि चाहिँ तिमीलाई चाहिँ म चाहिने होइन
यही छ भने तिमी सब अहिले भरोसाको सबै भन्नु।
हो त। अनि त्यो भनिदिनु परेन त, उसलाई कति भ्रममा राख्ने। तिमी नहुँदा ऊ नहुँदा चाहिँ तिमीलाई जहिले पनि म चाहिने रे, अनि त्यसपछि ऊ पाएपछि चाहिँ मलाई बाल छैन, यस्तो हुन्छ? त्यस्तो त म एकछिन सेक्छिन होइन, यहाँ छिटो डिसिजन गर, नत्र म यहाँ प्रवेशलाई बोलाएर म गइहाल्छु टेकु, मैले भन्दैछु नि। तिमीलाई थाहा हो, फेरि मिडियामा छ्याप छ्याप न्युज निकालिदिन्छु मैले। म को हो राम्रोसँग चिन्छौ होला तिमी। ए भगवान्, लौ नि के गर्नु होला अब? मरे म। डिभोर्स देऊ रे उता त, लौ डिभोर्सै होला जस्तो छ अरे उता।
ओइ बुझ्न यार, त्यो फोन गरेको गरेको फेरि काली ल कुरा गर्नु राम्रोसँग, भन्दैन यार, त भन्दैन भन्दैन, त्यस्तो नगर भनेर भन्दैन।
के गरेर?
हेलो सुन न, हजुर के अरे तिमी मिलेर बस्न तयार छौ?
My God, my God, सकिन्छ यति भएपछि सकिन्न। मलाई एउटा कमेन्ट पनि आएको थियो होइन, मेरो गर्लफ्रेन्डलाई फेरि प्र्याङ्क गरिदिनु पऱ्यो भनेर। यस्तो हुन्छ है गाइजहरू, गर्लफ्रेन्ड बोयफ्रेन्डलाई बुढाबुढीलाई प्र्याङ्क गर्न नलगाऊँ मलाई, म त गरिदिन्छु, मलाई त केही छैन, तपाईँहरूलाई एन्टरटेन हुन्छ होइन। ओके, उहाँको वाइफलाई चाहिँ यहीँबाट म एकदम एक्सट्रिम सरी भन्छु। मैले उहाँलाई राम्रोसँग बुझ र उहाँको नाम पनि, रोशनको नाम अघि मैले यहाँ आएर सोधेको नाम पनि थाहा थिएन। मेरो मोबाइलमा नम्बर चाहिँ अमर फ्रेन्ड भनेरै छ। सो हेलो, हजुर,
हेलो, गर्न खोजेको के हो?
कस्तो गर्न खोजेको के तिमीले चाहिँ मलाई के गरे घरमा घाटको पार्ने मलाई?
तिम्रो मेरो के प्लान थियो जस्तो लाग्थ्यो त, के हो?
कस्तो के प्लान थियो?
के प्लानमा हामीले कल गरे हो?
के प्लानमा अब मेरो बच्चा के गर्ने? मेरो बच्चा ओइ मेरो यो बच्चा के गर्ने ल भन।
यहाँ बोला चाहिँ यहाँनिर रिजर्भ आयो
हेलो, ए भगवान्,
केटी पनि यहीँको केटी मैले गोजी बोल्छु काली होइन, त्यस्तो फालेर होइन, औटी चौटी फालेर बसिरह अरे।
आफ्नो नेक्स्ट लेभल भयो जस्तो छ नि त्यता त।
ल मेरो 50 रुपियाँ छिटो आएर
ल है त,
खै देऊ न त, एकचोटि बोल्छु म।
बोल्न आउँदैन। ल है त, सुरक्षा पछि भेट्नुपर्छ है त। उसो
होइन होइन, देऊ न, म त्यो यस्तो गरौँला, आधी आधी बाँडेर राखौँला रोशनलाई, होइन केही छैन। आधी बिचबाट चिरेर तिमीले राख, आधी बिचबाट चिरेर म राख्छु।
भयो यार, अब अति भयो, अब चाहिँ
बिचरा उहाँको नाम पनि थाहा थिएन, अघि भर्खर सोधेको मैले उहाँलाई। एकदम एक्सट्रिम सरी होइन, हाम्रो इन्टेन्सन तपाईँलाई त्यो गराउनु थिएन। So thank you.
Thank you Suraksha है, thank you, मलाई सपोर्ट गर्यो है, एकदमै thank you very much भन्न चाहन्छु तिमीलाई है। है त, अहिले राखेँ है त।
Okay, bye bye. Okay okay. So उता प्र्याङ्क भनेर रियाक्सन आइसकेछ होइन। सो let's see, उताको फुटेज पनि म के पाउँछु ल, रियाक्सन भिडियो म तपाईँलाई उताको रियाक्सन कस्तो आयो त्यो पनि यहाँ देखाउँछु उसँग फुटेज लिगेर। सो होप सो तपाईँलाई एकदम रमाइलो लाग्यो होला। तर बिचरा उहाँलाई चाहिँ एक्सट्रिमली सरी यहीँबाट होइन, मैले चाहिँ मेरो दाई हो उहाँ, मलाई रक्षाबन्धनमा अब आउँदैछ, म राखी बाँधिदिन्छु, don't worry. So तपाईँहरूको माया यसै गरी रहिरहोस्, तपाईँहरूको सम्बन्ध छुट्न नपरोस् कसैको कारणले रिजनले गर्दाखेरि पनि। र हरेक रिलेसनहरू टिक्नुपर्छ, हरेक रिलेसनहरू राम्रो हुनुपर्छ। अनि सानो सानो कुराहरूले गर्दाखेरि चाहिँ रिलेसनहरूलाई चाहिँ ब्रेक गर्नु हुँदैन भन्ने आजको मोरल है गाइजहरू, बुझ्यो। र आजको मेरो यो क्यामेरा खिच्ने हाम्रो प्रवेशजीलाई पनि धेरै धेरै धन्यवाद। अनि उहाँले यस्तो हात दुखेर होला एकदम हल्लाइ हल्लाइ पनि जानुभएको छ, क्यामेरा अलिक बिग्रियो भने प्रवेशजीलाई गाली पनि गर्नु सक्नुहुन्छ। उहाँको टिकटक हेरिराख्नु भएको छ, एकदम माया गर्नु भएको छ दुईजनाको होइन, रोशन र प्रवेशको तपाईँहरूले टिकटक देखिराख्नु भएको छ होला। सो आज हामी दुई चार दिन अगाडि नै कन्सेप्ट भएको थियो, त्यो कन्सेप्टमा रहेर हामी कुराकानी गरेर अनि त्यसपछि let's see prank गरौँ न त भनेर चाहिँ गरेको। सो कस्तो लाग्यो, होप सो तपाईँलाई राम्रो लाग्यो होला, कमेन्ट गर्नु होला। So thank you so much, bye, thank you Pravesh.